सबैलाई लाग्दैन, डर हुँदैन अलिकति मान्छेलाई?
के को डर हो?
यत्रो डोजर आएको छ, यत्रो सुरक्षा निकाय खटिरहेछ, अनि तपाईँहरूलाई अनुरोध गरिरहेछ सामान हटाउनु त नहटाउने, अनि त्यो कसलाई च्यालेन्ज गरिरहेको थियो?
के को च्यालेन्जको कुरा आएर फेरि तपाईँले पनि राम्रो शब्द बोल्नुहोस् न।
सामान हटाउनु पऱ्यो नि त। उहाँले के बोल्नुभयो अघि थाहा पाउनुभयो, सुन्नुभयो?
तपाईँले बोल्नु न, तपाईँले पनि त राम्रो शब्द चयन गरेर बोल्नुहोस् न। च्यालेन्ज भन्ने कुरा
हामी हाम्रो तरिकाले सामान निकाल्न पाइन्छ नि।
निकाल्न पाइन्छ।
ल अहिले नभत्किनुहोस् न, यहाँ भर्खर थाहा
अनि बिहानदेखि तपाईँलाई सूचना थियो कि ननिकाल्नु त? बिहानदेखि यहाँ माइकिङ थियो, सूचना थियो।
थिएन, बिहानदेखि होइन, 3 दिन अगाडि हुनुपर्छ सूचना भनेको। यत्रो सामान छ, घरभन्दा महँगो सामान छ यहाँ।
3 दिन होइन, यो त 35 दिन सूचना भएर माइकिङ भएर।
35 दिन कटेर आज 50 दिनमा किन भत्काउन आउनु भएको छैन? 35 दिन आउनु पर्छ।
तपाईँ
त्यो भन्न खोजिनँ कि त्यो भन्न खोजिनँ, त्यो डिस्कस होइन, तर यो टाइम दिनुहोस्, यो बाहिर केही नखोज्दा पनि हामीले हाम्रो तरिकाले आनन्दले निकाल्छौँ नि।
अब तपाईँसँग डिस्कस होइन कि यहाँ छल्नु न। ल ल, हामी यहाँ अहिले छलफल गरेर तपाईँहरूको क्षति नहुने गरी भएको समय भएन भने एक वर्ष अगाडिदेखिको हो नि त तयारी।
ल
एक वर्ष अगाडिदेखि तपाईँहरूलाई एक वर्ष अगाडि वैशाखको गत वैशाख महिनामा 80 वैशाखमा तपाईँहरूलाई आफ्नो कागजपत्रसहित ल्याउनुहोस् भनेर महानगरपालिकामा बोलाइयो होइन, एक वर्ष अगाडि।
एक वर्ष अगाडि त
तपाईँहरू आफ्नो कागजपत्रसहित आउनुभयो, कागजपत्रसहित आउँदाखेरि तपाईँहरू पुगेन। नपुगिसके पछाडि फेरि हामी साउनमा
अनि व्यक्तिको होइन, सामाजिक संस्था 30-40 वर्षदेखि काम समाजसेवा गरिरहेको छ।
सामानको क्षति हुँदैन, अरू बाँकी कुरामा चाहिँ प्रक्रिया अगाडि बढ्दछ। यसमा तपाईँले सहयोग गर्नुपर्छ के।
अरू सामान धेरै हाम्रै अफिसहरू पनि छ, डिस्ट्रिक्टको अफिसहरू
सामानको क्षति हुँदैन के, सामानको क्षति हुँदैन, यति कुरा तपाईँ ढुक्क हुनुहोस्।
समय दिनुभयो अरू कुरा गर्नु भयो।
समय दिएकै हो, प्रशस्त समय, एक वर्ष समय दिएको,
सामानको क्षति हुनु भनेपछि भइहाल्छ नि त। अब हामी सामान क्षति गर्दैनौँ तपाईँलाई, मेयर साहबले भन्नुभएको छ सामान क्षति हुँदैन।
सामानको क्षति हुँदैन।
हटाउँदै अनि।
सीमाङ्कन गरिसकेपछि पुङ्गी खोलाको क्षेत्र भित्र रहेको यो भवन महानगरपालिकाले आज बिहानै डोजर चलाएको हो। तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। महानगरपालिकाले यसअगाडि जुन पुल्चोक गोन्द्र्याङ 6 लेन सडक विस्तारको क्रममा नारायणगढ बजारका घरहरूमा डोजर चलाएको थियो, त्यस बेला पनि दर्जनौँ घरहरूमा डोजर चलेको थियो र अहिले 6 लेन सडक अहिले क्लियर भइसकेको अवस्था छ। र यो पुङ्गी खोला जुन भरतपुर 11 को गणेशधामदेखि नारायणी किनारसम्म रहेको छ र यसले विभिन्न वडाहरू जुन 11, 10 त्यसै गरेर 3 लगायतका वडाहरूमा यो खोला पर्दछ। यो खोलाहरू को छेउछाउमा रहेका र यसको क्षेत्राधिकारभित्र रहेका घरहरू र संरचनाहरू चाहिँ महानगरपालिकाले भत्काउने र यो खोलालाई एउटा सौन्दर्यकरण सहितको एउटा चाहिँ सुन्दर खोलाका रूपमा चाहिँ तलाउ सहितको खोलाका रूपमा चाहिँ विकास गर्ने योजना महानगरपालिकाले अगाडि बढाएको छ र आज डोजर चलाइएको छ। महानगर प्रमुख रेणु दाहालकै उपस्थितिमा उपप्रमुख चित्रसेन अधिकारी लगायत महानगरको ठुलो संयन्त्र, ठुलो टिम चाहिँ अहिले यति बेला यो लायन्स भवनमा खटिएको अवस्था छ। दर्शकबिन, यहाँलाई जानकारी गराउँ कि लायन्स चोकको यो भवन जुन छ, यो भवनकै नामबाट अथवा लायन्सकै नामबाट लायन्स चोक नामकरण गरिएको हो, जुन भरतपुर ओह्रालो सकिँदा बित्तिकै यो लायन्स चोक आउने गरेको छ। तपाईँलाई जानकारी नै छ कि यो चोक जुन यता यो बालकुमारी कलेजतर्फ जाने चोक अलि साँघुरो पनि थियो, त्यसकारण पनि महानगरपालिकाले यो भवन भत्काएर यसलाई क्लियर गर्न लागेको जनाएको छ। र यो जुन भवन भत्काउन लागिसकेपछि यहाँका व्यवसायीहरूले जुन लायन्ससँग सम्बन्धित व्यक्तिहरूले चाहिँ विरोध समेत गरिरहेका थिए।
भवनको बारेमा त यो त महानगरपालिकाले यहाँको मात्रै होइन कि मात्रै लाइन्स बिल्डिङलाई मात्रै मध्यनजर गरेर महानगरपालिकाले यो काम अगाडि बढाएको होइन। हामीले गत वर्षदेखि नै, विगत वर्षदेखि नै महानगरपालिकामा भएका अनधिकृत ढङ्गबाट बनेका संरचनाहरू, घर चहराहरू अव्यवस्थित अनधिकृत ढङ्गले बनेकाहरूलाई चाहिँ महानगरपालिकाले राज्यको सम्पत्तिलाई संरक्षण गर्ने मनसाय होइन, त्यसलाई संरक्षण गर्ने मनसायले धेरै ठाउँमा गरेका छौँ। तपाईँहरू देख्नुभयो विगत वर्षमा यही नारायणघाटको हाइवेमा पनि दायाँ बायाँ मापदण्ड विपरीतकालाई भत्काउने काम भएको थियो। त्यसै गरी हामीले के अरे यो हाकिम चोकमा पनि भएको त्यो घर टहराहरू, सरकारी जमिनमा घर टहराहरू बनाएको अनधिकृत ढङ्गले बनेका संरचनाहरूलाई भत्काउने काम महानगरपालिकाले गरिसकेको छ। नारायण नदी किनारमा पनि त्यसरी वर्षौँदेखि, हिजोको 30औँ 40औँ वर्षदेखि सरकारी जग्गा ओगटेर व्यापार गर्ने, व्यवसाय गर्ने, पार्टी प्यालेस खोल्ने, होटल खोल्ने, यत्र यत्र ठुल्ठुला बिल्डिङहरू बनाउने, बनाएर अनि भाडामा लगाएर खाने जुन प्रचलन छ त्यसलाई तोड्नुपर्छ भन्ने मनसाय महानगरपालिकाको एकदमै एउटा सकारात्मक सोच र उद्देश्यका साथ यो काम हामी अगाडि बढाएका छौँ। यो गाह्रो काम हो, हामीलाई थाहा छ, सजिलो काम छैन, यो एकदमै गाह्रो जटिल काम छ र पनि हामीले नगरे कहिले कसले गर्ने, अहिले नगरे कहिले गर्ने हामी भन्ने गर्छौँ नि यो कुरा। त्यही अब सोचका साथ महानगरपालिकाले सुरुवात गरेको छ। सार्वजनिक सरकारी सम्पत्तिको संरक्षण गर्ने मनसाय हो। र अब यो बिल्डिङको जग्गा धनी पूर्जामा 3 धुर मात्रै छ। 3 धुरमा यो बाटोले त्यो 3 धुरमा पनि मापदण्ड विपरीत हुन्छ, संरचना बनाउन मिल्दैन, सकिँदैन। 40औं वर्षदेखि यति ठुलो भवन बनाएर 3 धुर जग्गामा अब अरू बाँकी 9 धुरभन्दा बढी त सार्वजनिक जग्गा ओगटेको छ यो भवनले। अनि यो भइसकेपछि सबै चिजहरू महानगरपालिकाले सब यकिन गरेर कानुन सम्मत प्रक्रिया पुरा गरेर यो चिज अगाडि बढेको छ। यसमा चाहिँ
तर तपाईँलाई टेरेको देखिएन, किनभने अहिले हामी देख्न सक्छौँ यहाँ पसलमा सामानहरू अझै पनि छन् होइन, कुनै पनि सामानहरू निकालिएको छैन। तपाईँलाई त्यो लायन्स क्लबले अथवा यहाँ भाडामा दिनेले अथवा भाडामा बस्नेले तपाईँलाई टेरेको देखिएन।
अनि टेरेको देख्नु भन्नाले यस्तै छ, अलिकति बलमिचाइ छ, बलमिचाइ छ यो विषयमा बलमिचाइ छ।
तपाईँले पनि अहिले यो बल प्रयोग गर्नुभएको हो।
महानगरपालिकाले पटक पटक सूचना गरेको छ, उहाँहरूलाई आह्वान गरेको छ, 35 दिने सूचना छ, माइकिङ छ, सारा चिज हुँदाखेरि पनि 35 दिने पनि कटेर अर्को 35 दिन पनि कटिसके पछाडि हामी फिल्डमा आएका छौँ। आज बाध्य भएर आएको महानगरपालिका। यसले गर्दाखेरि अहिले हामी सामानको क्षति नपुगोस् भन्ने हाम्रो पनि त्यहाँनिर थोरै ध्यान रहेको छ, सामानमा क्षति नपुगोस्, तर अब महानगरपालिकाले बल प्रयोग नगर्दासम्म यो चिज अगाडि बढ्ने भएन भन्ने ठानेर हामी अहिले फिल्डमा आएको।
जस्तो अब हजुर, तपाईँको पोलिस खासै देखिएन, तपाईँलाई टेरेन अथवा
भौतिक उपस्थिति सहित साई उपकरण सहितको उपस्थिति भयो। 13 महिना अगाडि यसको डिसिजन भएर सिङ्गो महानगरपालिकाले मापदण्ड विपरीतको संरचनाको सबै कुरा सुरुवात गरी हामीले अब त्यो कङ्क्रिट सिस्टमको पनि त्यसलाई हटायौँ। अब हटाउने काममा हामीले त्यही पनि उहाँले गर्नु भन्ने हिसाबले हामीले सोच्यौँ, गऱ्यौँ र पछि फेरि निर्णय गरेर फेरि 35 दिन सूचना लिएर अहिले परिस्थितिमा अब मान्छेहरूले त्यो स्वाभाविक प्रक्रिया पर्छ, आफैले आफ्नो चिजलाई गर्नुभन्दा कसैले गरोस् भन्ने हिसाबमा पनि देखा भएर स्थानीय पालिकाले गरोस् भन्ने हिसाबमा अहिले त्यो शान्त रूपले काम त भइरहेको छ। त्यसो भए हुनाले त्यो हामीले नियम ऐन कानुन विपरीत पनि गएको छैनौँ, उहाँलाई जानकारी नभइकन हामी त्यसै आएको पनि छैनौँ र सबै कुराहरूको सूचना गर्दा गर्दै आउनुपर्ने परिस्थिति यो अभिभावकको भूमिका स्थानीय पालिकाको जिम्मेवार काम भएर मापदण्ड विपरीतको सबै ठाउँमा यो
भनेको पुङ्गी खोलाको किनारमा रहेका जग्गा मिचेर बनेका सबै भवनहरू हजुर भत्किनेछन्।
पुङ्गी खोला मात्रै होइन, मापदण्ड विपरीतका कुराहरू अन्य कुराहरू पनि छन्। महानगरपालिका हामीले पुङ्गी खोलालाई मात्रै टार्गेट होइन, यो महानगरपालिकाका अन्य क्षेत्रहरू नारायणी किनारका कुरा होलान्, हाइवे सडकमा मापदण्ड नपुगेका कुरा होलान्, अन्य धेरै ठाउँ पुङ्गी खोला होला, केरुङ्गेको कुरा छ, हामी केरुङ्गेको पनि सुन्दरीकरणमा छौँ। यी सबै संरचना जहाँ जहाँ सार्वजनिक जग्गाहरू ओटेर बनेका छन् ती सिङ्गो महानगरपालिकाले यही अवस्थामा अगाडि बढ्छ। हामीले यसलाई मात्रै लक्षित गरेर अहिले तपाईँले भनेको थियो किन आज लायन्स क्लबलाई मात्रै आयो भन्ने कुरालाई यसलाई पनि हामीले लगभग 13-14 महिनामा हेऱ्यौँ। त्यही पनि आफ्नो सामग्रीहरूको सुरक्षा आफै गरौँ, आफै व्यवस्थापन गरौँ र हामीसँग सहकार्य गर्न आउँ, त्यसको वैकल्पिक उपाय के छ भन्ने कुराको बाटो पछि पनि होला। हामी त्यस्तो निर्दयी भएर गर्ने कुरा होइन, उहाँहरू पनि व्यवस्थापन गर्ने कुरामा हामी नेतृत्वले त्यसलाई सोचेका छौँ।
लायन्स क्लब चाहिँ स्टे अर्डरको लागि गयो भने त्यति बेला चाहिँ अप्ठ्यारो पर्न सक्छ छैन तपाईँलाई?
यसमा खास गरी सार्वजनिक सम्पत्ति सार्वजनिक उपयोगमा चाहिँ प्रयोग हुनुपर्छ भन्ने हो। निजी उपयोगमा गैर कानुनी ढङ्गले सार्वजनिक सम्पत्ति प्रयोग हुन पाउँदैन। 40औं वर्षदेखि यो भइरहेको विषय हो र यसलाई महानगरपालिकाले प्रक्रिया अघि यहाँले किन ढिलो भयो भन्ने विषय उठाएको थियो। यी कानुनका विभिन्न अङ्गहरू पुर्याउँदै जाँदाखेरि केही समय लागेको। यद्यपि महानगरपालिका दृष्टिकोण चाहिँ नागरिकले अथवा यहाँका व्यवसायीले आफै हटाउन् भन्ने थियो। हामीले यो हदसम्म उदार दृष्टिकोण राखेका थियौँ। हाम्रो उदारतालाई चाहिँ कमजोरीको हिसाबले लिएर अटेर गरिसकेपछि महानगरपालिका निर्मम ढङ्गले आएको छ। हामीले यसमा स्थानीय सरकार सञ्चालन ऐनको, भवन मापदण्डको र महानगरपालिका र अन्य प्रचलित कानुनका प्रक्रियाहरू पुरा गरिसकेका छौँ। हामीले दुई दुईपटक सूचना निकालेका छौँ। केही चाहिँ नै यस्तै विषयसँग जोडिएका केही व्यक्तिहरू अदालत पुगिसक्नु भएको थियो, तर उहाँहरूको पक्षमा चाहिँ स्टे अर्डर समेत नआएको अवस्थाले महानगरको निर्णय उप अहिलेसम्म कुनै गुन्डागुन्जान भएको छैन।
भनेको तपाईँहरू कानुनी रूपमा बलियो हुनुहुन्छ, बलियो हुनुहुन्छ।
बलियो छौँ, बलियो छौँ
40औं वर्षदेखिबाट यो भवन बनाएर लायन्स क्लबले भाडामा लगाएर खाइरहेको अवस्था थियो।
थियो अथवा एउटा संस्थाको निजी हितमा सार्वजनिक सम्पत्ति 40औं वर्षदेखि प्रयोग भइरहेको थियो।
हितमा।
त्यो चिज त्यो युगको अन्त्य गरेर महानगरपालिकाले चाहिँ अब महानगरभित्रका सार्वजनिक सम्पत्तिहरू आम नागरिकको हितमा, आम यो चाहिँ एउटा व्यवस्थित सहरीकरणका लागि जे जस्ता संरचनाहरू बनाउनुपर्छ त्यसको पक्षमा उपयोग।